आजको यो श्रृङ्खलामा तपाईहरु सबैजना धेरै धेरै स्वागत छ। मान्छेले हुबहु कपी गर्छन्, धेरै मान्छेहरू आफ्नो कपी गर्नका लागि व्यस्त रहन्छन्, तर तपाई जस्तो हुनुहुन्छ त्यस्तै हुनुपर्छ। तर उसले के गर्यो त्यो कुरा चाहिँ तपाई हामीले राम्रो कुरा छ भने सिक्न जरुरी छ, अथवा त्यो चाहिँ कपी गर्न जरुरी छ। यदि नराम्रो कुरा छ भने त्यसलाई एक्सेप्टेड नगरेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म उकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्क निकै महत्त्वपूर्ण छ मित्रहरू। तपाईहरुसँग हामीले अरूको व्यक्तित्वबाट कसरी सिक्ने अथवा अरूको व्यक्तित्वबाट कसरी सिक्ने त, यो त अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुसँग सेयर गर्दैछु। अबको केही मिनट मसँगै रहनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। नयाँ तथा पुराना साथीहरू मिलेर आफ्नो आफन्तलाई पनि यस्ता कुराहरू सुनाउनु छ भने सेयर चाहिँ पक्कै पनि गर्नुहुनेछ। हो मित्रहरू, आजको यो श्रृङ्खलाको पक्कै पनि नयाँ अङ्क मैले अघि भनिसकेँ कि अरूको व्यक्तित्वबाट कसरी सिक्ने, अरूको व्यक्तित्वबाट सिक्नका लागि हामीले गर्नै पर्ने त्यो 10वटा बानीहरू के के छ त, त्यो अत्यन्तै महत्त्वपूर्ण बानी तपाईँहरूसँग सेयर गर्दैछु। मान्छेले आफूलाई बदल्न चाहन्छ, अरूबाट धेरै कुरा सिकेर ऊ जस्तै बन्न चाहन्छ, सत्य हो। तर ऊ जस्तै बन्नका लागि हाम्रो आनी बानी कस्तो छ त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले अरूको व्यक्तित्वबाट सिक्ने शक्तिशाली 10वटा तरिका मैले तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खला बहुत मजाको छ, कापी र कलम लिएर बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। नम्बर 1 को कुरा छ राम्रो बानी गर्नुहोस्। जस्तै अब्जर्भेसन गर्नुहोस्, त्यही खालको है, त्यो खालको राम्रो बानी। सफल मानिसहरू के गर्छन्, उनीहरूको डेली ह्याबिटहरूमा ध्यान दिनुहोस्, अथवा डेली बानीहरू के छ उनीहरूको त्यो डेली बानीमा ध्यान दिनुहोस्। उनीहरूले गरिरहेको काम के छ अथवा उनीहरूले गरिरहेको कामले हाम्रो जीवनमा कतिको प्रभाव पारिराखेको छ, त्यो सिक्ने कुरा तपाईँ हामीमा छ कि छैन, त्यो कुरा सिक्नको लागि रेडी गरौँ। सफल मानिसले आज के गरे, भोलि के गरे, पर्सि के गर्दैछन्, यो कुरा खोज्नुपर्छ। उनीहरूको डेली ह्याबिटमा ध्यान दिइरहँदाखेरि जीवनका हरेक यात्रामा अत्यन्तै महत्त्वपूर्ण तरिकाले आफू त्यस्तै व्यक्तित्व बन्न सकिन्छ, अरूबाट सम्मानित व्यक्तित्व बन्न सकिन्छ। त्यसो भएको हुनाले अरूको व्यक्तित्वबाट सिक्नका लागि 10 शक्तिशाली तरिकामध्ये नम्बर 1 को कुरा यो थियो। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, जुन अर्को छ कम्युनिकेसन स्टाइल चाहिँ सिक्नुहोस्। कसरी चाहिँ उनीहरू भेटघाट गर्छन्, कसरी हात मिलाउँछन्, कसरी टक्क लुगा लगाएका हुन्छन्, कसरी बडी ल्याङ्ग्वेजका कुरालाई ध्यान दिइराखेका हुन्छन्, कसरी उनीहरूको सरसफाइ तथा धेरै कुराले ध्यान दिइराखेका हुन्छन्, यो कुरा चाहिँ सिक्न जरुरी छ। कसरी बोल्छन् त उनीहरू, उनीहरूको बोलीमा के छ त, होइन? त्यसरी चाहिँ जानुपर्छ। हामीले बोलिरहेको कुरामा एकदम एक एक कुरामा एक एक कुरा हामीले ध्यान दिनुपर्छ। कसरी आफ्नो कुराहरू राख्छन् त्यो चाहिँ कपी होइन, लर्न गर्नुहोस्, त्यो कुराको सिक्नुहोस्। हामीले कपी गरेर हुँदैन, हामीले हुबहु त्यो कपी गरेर पाइने पनि होइन। त्यसो भएको हुनाले कसरी बोल्छन्, कसरी आफ्नो कुरा राख्छन्, त्यो कुरा कपी गर्नु होइन। अर्को व्यक्तिसँग कसरी बोलिरहेको, आफ्नो स्टाइलले रब गरिरहेको बोलेका हुन्छन् कि के हुन्छ, त्यो कुरा हामीले बुझिराखेका छौँ नि। त्यसो भएको हुनाले जहिले पनि अरूको सफल व्यक्तित्वबाट सिक्नुपर्ने कुरा यो एउटा हो। र अर्को छ नम्बर 3 को डिसिप्लिनका कुराहरू। त्यो अपनाउने कुराहरू कसरी त, अनुशासित भएर कसरी अपनाउने, समयमा काम गर्ने बानी नै के हो त भन्दा सफलताको आधार हो अथवा सक्सेसको आधार हो। हेर्नुहोस्, किन त भन्दा त्यो खालको डिसिप्लिन, त्यो खालको प्यासन हुनु पर्यो, त्यो खालको सोच हुनु पर्यो, त्यो खालको भित्रैदेखि म गर्छु भन्ने हुनु पर्यो। किनभने त्यही मान्छे मात्रै सफलतामा पुग्ने। आज जति पनि मान्छेहरू छन् नि, जति पनि सफल व्यक्तित्वहरू छन् नि, तिनीहरू चाहिँ के गर्छन् त भन्दा त्यो ठाउँसम्म पुग्नको लागि तयार भइदिन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि डिसिप्लिनलाई ध्यान दिँदै अगाडि बढ्ने कोसिस गर्नु। नम्बर 4 मा पोजिटिभ सोचको विकास गर्नु। पोजिटिभ सोचको विकास गर्ने मान्छे नै अगाडि बढ्ने। कुनै पनि व्यक्तिप्रति हेर्ने दृष्टिकोण राम्रो छैन भने त्यो व्यक्ति कहिले पनि त्यहाँ पुग्न सक्दैन, त्यो व्यक्तिसम्म त्यहाँसम्म पुग्नको लागि कहिले पनि रेडी हुँदैन। त्यसो भएको हुनाले नकारात्मक कुराभन्दा सोल्युसनमा फोकस गर्ने बानीको विकास गरौँ अथवा त्यसको हल गर्ने, समस्या हल गर्ने बानीमा के गरौँ, केन्द्रित गरौँ आफ्नो ध्यानहरू। त्यसरी नै अगाडि बढ्न सकिन्छ। नम्बर 5 मा डिसिजन मेकिङ स्किल चाहिँ सिक्नुपर्छ। जस्तै कुनै पनि कुरामा डिसिजन दिने कुराहरू, कुनै पनि कुरामा आफू एक्ज्याक्टली म गर्छु भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। सफल मानिसहरू छिटो र सही निर्णय कसरी गर्छन् त, कारण यही हो, उनीहरूमा डिसिजन मेकिङको अत्यन्तै महत्त्वपूर्ण स्किल हुन्छ। त्यसैले एनालाइसिस सँगसँगै हामी गरेर गयौँ भने अवश्य पनि जीवन सफल हुन सक्छ, सफल हुन्छ पनि। त्यसो भएको हुनाले डिसिजन मेकिङलाई तपाईँ हामीले ध्यान दिनु। जस्तै कुनै पनि योजना छ, तपाईँ कुनै ठाउँमा पुग्नु छ, तपाईँको लक्ष्य धेरै टाढाको छ, तर त्यो डिसिजन मेकिङका कुरालाई ध्यान नदिँदाखेरि आफू सफल नहुने एक खालको वातावरण बन्छ। त्यसै गरी नम्बर 6मा फेलियर ह्यान्डल गर्ने तरिका सिक्नुहोस् जहिले पनि, किनभने यति धेरै तपाईँहरूले ध्यान दिनुहुन्छ उनीहरू असफल भएपछि कसरी उठ्छन् त्यो कुरालाई चाहिँ उनले एकदम ध्यान दिने। त्यो उनीहरू फेल भइसकेपछि उनले आफूलाई कसरी ह्यान्डल गरिराखेका हुन्छ, कसरी माथि उठाउने कोसिस गरिराखेका हुन्छ, त्यो चाहिँ खोज्न जरुरी छ। हो, यही रियल लिसन हो मित्रहरू, जसले रियल रूपमा उनीहरूले के गर्दैछन् त्यो खालको ह्यान्डल गर्ने कुरामा ध्यान दियो भने अवश्य पनि सफल भइन्छ। तर यदि रियल ह्यान्डल गर्न सकेन, रियल लिसनलाई ध्यान दिएन भने कहिले पनि त्यहाँ पुग्न सकिँदैन। हेर्नुहोस्, त्यो अत्यन्तै महत्त्वपूर्ण कुराको यो एउटा पाठ, फियर जुन फेलियरका कुराहरूलाई कसरी ह्यान्डल गरिराखेको छ त्यो कुरा जान्नुपर्छ। त्यसै गरी नम्बर 7मा बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस्। उनीहरू कसरी बोल्छन्, उनीहरू कसरी ध्यान दिइराखेका। कुनै व्यक्ति तपाईँ सफल व्यक्तिलाई देख्नुहुन्छ, कहिले दाँत कोट्याएर बोलिरहेको देख्नुहुन्छ, देख्नु हुँदैन। कहिले यसो गरेर बस्नुभएको हुन्छ, त्यो देख्नुहुन्छ, देख्नु हुँदैन। कहिले यसो गरेर बसिरहनुहुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, त्यो खासमा कुरा के हो त भन्दा उनीहरूको बडी ल्याङ्ग्वेजहरूमा अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। उनीहरू बस्दा कहिले पनि खुट्टा हल्लाउँदै बसिराखेका हुन्नन्, कहिले पनि यसो गरेर बसिराखेका हुन्नन्। हेर्नुहोस्, किनभने जहिले पनि सफल हुने व्यक्तिले आत्मविश्वासका साथ उनका बडी ल्याङ्ग्वेज नै देखिन्छ। टक्क म गर्न सक्छु होइन, त्यो खालको दम्ब हुन्छ, त्यो खालको सोच हुन्छ। त्यसो भएको हुनाले बडी ल्याङ्ग्वेजमा ध्यान दिने व्यक्ति त्यसरी सफल हुन्छ। भने नम्बर 8मा नेटवर्किङ स्किल बढाउनुहोस्। कसरी नेटवर्किङ स्किल बढाउने त, कसरी नेटवर्क बढाउने त? क्रिल कस्तो हुन्छ, क्रेज कस्तो हुन्छ, उनीहरू सफल मान्छेहरू कस्तो हुन्छ, हाउभाउ, त्यो चाहिँ कसरी रिलेसन बढाउँछन् सिक्नुपर्छ हामीले। त्यो खालले उनीहरूले कसरी सफलतामा पुग्ने खालका वातावरण बनाएका हुन्छ र सफल मानिसहरूले आफ्नो क्रिकललाई एकदम ध्यान दिन्छन्। उनीहरूले आफू के गर्छन् त्यो कुरालाई एकदम रिलेसन बढाउन चाहिँ उनीहरूले सिकिराखेका हुन्छन्। अनि नम्बर 9मा कन्टिन्युस लर्निङ ह्याबिट हुन्छ उनीहरूमा। सफल हुने मान्छेहरूमा त्यो अर्को व्यक्तिहरूबाट सिक्नुपर्ने, अत्यन्तै सफल व्यक्तिहरूबाट सिक्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ कि जुन कन्टिन्युस रूपमा उनीहरू लर्निङ ह्याबिट हुन्छ, उनीहरूले सिक्ने बानीको विकास गरिरहन्छन् निरन्तर रूपमा। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। सधैँ नयाँ कुरा सिक्ने बानीमा के हो त भन्दा हामी नै ग्रोथ हुनु हो अथवा हामी नै सफल हुनु, हामी नै सफल मान्छे बन्ने हो। हेर्नुहोस्, त्यसो भएको हुनाले नयाँ कुरा सिक्ने बानीमा चाहिँ एकदम ध्यान दिनुपर्छ। भने नम्बर 10 को कुरा गर्दैछु, जहिले पनि एक्सन लिनुहोस्, हेरेर मात्रै न, अप्लाई नगरेसम्म केही बदल्दैन। किन त भन्दा जहिले पनि एक्सन लिने कुरामा एकदम ध्यान दियो। भोलि गरौँला, पर्सि गरौँला, ए हुँदैन कि, जानिनँ कि, त्यो कुरा एकदम कम हो, कम गरौँ। किन त भन्दा त्यो एक्सन लिने कुरामा हेरेर मात्र होइन, अप्लाई नगरेसम्म केही बदलिँदैन। भन्नेको कुरा के हो भने हिटलर अत्यन्तै नराम्रा खराब व्यक्ति पनि थिए, तर उनका राम्रा बानी पनि थिए। एउटा अत्यन्तै महत्त्वपूर्ण त्यो एक्सनको कुरा म तपाईँहरूसँग सेयर गर्दैछु। हिटलर कुनै बेला लडाइँका लागि समुद्र पारी अर्को देशमा लडाइँ गर्न जाँदै थिए। पुरा पुरा आफ्ना डुङ्गाहरू चढेर गए, आफ्नो आफ्नो देशका डुङ्गाहरू चढेर समुद्र पारी गए। त्यसपछि समुद्र पारी पुगिसकेपछि आफ्ना सेनाहरूलाई के भन्यो भने मित्रहरू, कि हामी चढेर आएको डुङ्गा चाहिँ तिमीहरूले यसलाई चाहिँ जलाउनुपर्छ, नष्ट गर्नुपर्छ, जाऊ जलाऊ केटा भनिसकेपछि ती आफ्ना सेनाहरूले मानिराखेका थिएनन्। जबरजस्त जलाऊ भनेर हल्ला गरिसकेपछि उनीहरू चाहिँ बाध्य भएर जलाउन बाध्य भए। हामी के चढेर जाने भन्ने भयो। त्यसपछि जब हिटलर लडाइँ गर्न सुरु गरे, त्यसपछि लडाइँ गर्न सुरु गरिसकेपछि ती हिटलरका सेनाहरूले त्यो राज्य सत्ता कब्जा गरे। कब्जा गरेर त्यही राज्यको डुङ्गा लिएर उनीहरू आफ्नो देश फर्केका थिए। त्यसो भएको हुनाले एक्सन लिन सक्नुपर्छ, हेरेर होइन अप्लाई गर्न सक्नुपर्छ। त्यसो भएको हुनाले जीवन निकै सहज बनाउनका लागि हामीले बोझ होइन मोज गरेर अगाडि बढ्नुपर्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँलाई अन्तिममा भन्दैछु कि अरूलाई हेरेर मात्र होइन, सिकेर जीवन बदल्न सक्नुपर्छ भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। जसरी यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस्। हस्त नमस्कार, शुभ दिन।